सम्मेलनमा सहभागी हुन दिल्ली प्रस्थान गर्नुभएका प्रधानमन्त्री दाहाललाई भारतमा भव्य स्वागत। चिनिया राष्ट्रपतिसँगको भेटलाई महत्वका साथ लिएको दाहालको भनाई। आज कोजाग्रत पूर्णिमा, मुलुकभर धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी जागराम बसेर विजयादशमीको समापन गरिँदै। तराई केन्द्रित दलहरूको भावनालाई समेटेर संविधान संशोधन गर्नुपर्ने वनमन्त्री भण्डारीको भनाई। संविधान कार्यान्वयन हुन नसके प्राप्त उपलब्धिहरू समेत गुम्न सक्ने धारणा। एमालेसँग सहमति गरेर मात्रै संविधान संशोधनको प्रस्ताव ल्याउने कंग्रेस सभापति देउवाको भनाई। संविधान संशोधनमा आफूहरूले कुनै आग्रह नराखेको एमाले अध्यक्ष ओलीको दावी। र आईसीसी महिला विश्वकप क्रिकेटको एसियाली छनौट अन्तर्गत आज बिहान भएको खेलमा नेपालद्वारा चीन 4 विकेटले पराजित।